2081 सालको चैत्र 11 गते राति यो समाचार आउँछ कि सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। कुलमानलाई मन्त्री परिषदको निर्णयबाट हटाउँदा उनको कार्यकाल सकिन जम्मा 4 महिना मात्र बाँकी छ। यस्तो अवस्थामा यो निर्णय आउनु वा कुलमानमाथि प्रहार हुनु यसले एउटा छुट्टै राजनीतिक अर्थ राख्छ। तर यो कुलमानमाथि गरिएको पहिलो प्रहार भने थिएन। उनलाई यसभन्दा अगाडि पनि प्रधानमन्त्री केपी शर्मा ओली सरकारमा हुँदा बारम्बार प्रहार भएको छ र अहिलेको यो उनलाई पदबाट हटाउने निर्णय पनि एकैपटक आएको होइन। यसको एउटा छुट्टै श्रृङ्खला नै छ र यो कुरा म अगाडि भिडियोमा बताउने छु र यसको पछाडिको स्वार्थ के हो भन्ने पनि तपाईँलाई बुझाउने प्रयास गर्नेछु। नेपालमा एकदमै थोरै मानिसहरू छन् जसको कार्यक्षमता प्रमाणित छ र जसले राम्रो काम गर्छन् भन्ने आशा नेपाली जनताले राखेका छन्। तिनैमध्ये एक हुन् कुलमान घिसिङ। उनी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर आएपछि नेपालमा वर्षौंदेखि चलिरहेको लोड सेडिङ अन्त्य भएको थियो। त्योभन्दा अघि नेपालले हरेक दिन 18-19 घन्टाभन्दा बढी लोड सेडिङ खेपिरहेको थियो। हामी लोड सेडिङ तालिका हेरेर आफ्नो दैनिकी कायम गर्न बाध्य थियौँ। सक्नेहरूले घरमा इन्भर्टर राखेका थिए, नभए मैनबत्तीको भरमा बाँच्नु परेको थियो। तर कुलमान आएपछि एकैपटक नेपाल लोड सेडिङ मुक्त भएको थियो। यसको पछाडिको थुप्रै कारणहरू छन् र उनले यो कसरी गरेर देखाए भन्ने कुरामा एउटा छुट्टै भिडियो नै बन्न सक्छ। तर उनी आउनासाथ लोड सेडिङ हट्नु र त्यस पछाडि धराशायी हुँदै गएको विद्युत प्राधिकरणले एकदमै प्रभावकारी तरिकाले काम गर्दै जानुले पनि उनको कार्यक्षमता प्रमाणित भएको छ। तर राम्रो काम गर्दा गर्दै पनि किन सरकारले उनलाई हटाउने निर्णय गर्यो त? यो बुझ्नको लागि सबैभन्दा सुरुमा हामीले यहाँसम्म घटनाक्रमहरू कसरी आइपुग्यो भनेर बुझ्नुपर्छ। कुलमान घिसिङ 2073 सालको भदौ 29 गते विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर पहिलो कार्यकालका लागि आएका थिए। त्यति बेला माओवादीको सरकार थियो। प्रधानमन्त्रीमा प्रचण्ड थिए र ऊर्जा मन्त्रीमा जनार्दन शर्मा। उनले आफ्नो पहिलो कार्यकालमा नेपाललाई लोड सेडिङ मुक्त मात्र बनाएनन्। उनी आउनुभन्दा अगाडि करिब 34 अर्बको सञ्चित नोक्सानीबाट उकासेर 5 अर्बको सञ्चित नाफा समेत गराए। यो भनेको कुनै पनि एक कार्यकालमा कुनै पनि कार्यकारी निर्देशकले गरेको सबैभन्दा ठुलो र सबैभन्दा अविश्वसनीय परिवर्तन थियो र जनताले अनुभव गर्ने गरी गरिएका यी परिवर्तनहरूको कारणले गर्दाखेरि नै कुलमान घिसिङ नेपाली जनताबीच एकदमै चर्चित भएका थिए। नेपाली जनतालाई कुनै एक व्यक्ति जसको क्षमतामाथि सबैभन्दा धेरै विश्वास गर्नुहुन्छ भनेर सोद्धा सायद सबैले कुलमान घिसिङकै नाम लिन्छन्। यो सबै कार्यक्षमता र पपुल्यारिटीको कारण उनको पहिलो कार्यकाल 2077 सालको भदौमा सकिन लाग्दा पनि उनी फेरि दोस्रो कार्यकालका लागि नियुक्त हुने भन्ने कुरामा सबै ढुक्क थिए। कुलमान आफै पनि दोस्रो कार्यकालका लागि तयार थिए। त्यस बेलामा प्रधानमन्त्रीमा केपी शर्मा ओली र ऊर्जा मन्त्रीमा माओवादीबाट वर्षमान पुन अनन्त थिए। तर फेरि उनलाई दोस्रो कार्यकालका लागि सरकारले दोहोऱ्याउन भने चाहेन, जसले गर्दा उनलाई पुनः नियुक्ति पनि दिँदैन। त्यसैले आफ्नो 4 वर्ष कार्यकाल पुरा गर्दै घिसिङ प्राधिकरणबाट बिदा हुन्छन्। जसपछि केही समय निमित्तबाट चलेको प्राधिकरणमा सरकारले हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेको थियो। तर त्यसैपछि फेरि सरकार बदलिन्छ, एमालेको सरकार झर्छ अनि काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् र त्यो सरकारमा पनि माओवादी साथमा हुन्छ। जसपछि पहिलो कार्यकाल सकिएको करिब एक वर्षपछि 2078 साल साउन 27 गते सरकारले हितेन्द्र देव शाक्यलाई हटाउँदै पुनः कुलमानलाई नै प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्छ र त्यसै पछाडि कुलमानको दोस्रो कार्यकाल सुरु भएको थियो। र यो दोस्रो कार्यकालको क्रममा नै 2080 सालको असारमा प्रधानमन्त्रीका रूपमा फेरि ओलीको आगमन हुन्छ र ऊर्जा मन्त्रीमा नेपाली काङ्ग्रेसबाट दीपक खड्का आउँछन् र यसैपछि नै सरकार र कुलमानबीच देखिने गरी विवाद र समस्याहरू उत्पन्न हुन सुरु भएको थियो र यही विवाद बढ्दै गएर नै सरकारले अहिले उसलाई हटाउने निर्णयसम्म पुगेको हो। अब भने पछिल्लो समयमा ओली सरकार र कुलमानबीच भएका विवादहरूको बारेमा कुरा गरौँ। ओली र कुलमान धेरै अगाडिदेखि आम्ने सामने थिए। जस्तो ओली सरकारले कुलमानलाई दोस्रो कार्यकालका लागि रेड फ्ल्याग देखाउँदै प्राधिकरणबाट फिर्ता पठाएको थियो। तर फेरि अर्को सरकारले ओलीले ल्याएका हितेन्द्र देव शाक्यलाई समय नपुगी हटाउँदै कुलमानलाई नै पुनर्नियुक्ति दिएको थियो। यो नियुक्तिको विवाद त धेरै अगाडिदेखिकै विवाद थियो, तर पनि यो आम्ने सामने हुने गरेको विवाद भने थिएन। प्रधानमन्त्री ओली र कुलमान आम्ने सामने हुने गरेको विवाद थियो उद्योगीहरूको डेडिकेटेड लाइनको विवाद। देशमा विद्युत अभाव भएको बेलामा पनि अत्यावश्यक सेवाहरूलाई प्राथमिकता दिएर बिजुली दिने भन्दै डेडिकेटेड लाइनको व्यवस्था गरिएको थियो र पछि व्यापारी र उद्योगीहरूलाई पनि डेडिकेटेड लाइनबाट बिजुली दिन थालिएको थियो। यस्तो डेडिकेटेड लाइनको शुल्क अरूभन्दा 65% बढी पर्थ्यो। मतलब जति बेला जनताले 18 घन्टाको लोड सेडिङ भोगिरहेका थिए त्यो बेलामा उद्योग र कल कारखानाहरूलाई सङ्कट नहोस् भनेर प्राधिकरणले डेडिकेटेड लाइनबाट हरेक दिन 20 देखि 24 घन्टा बिजुली दिएको थियो। तर त्यसरी डेडिकेटेड लाइनबाट बिजुली प्रयोग गर्ने 61वटा उद्योगले डेडिकेटेड लाइनको शुल्क नतिरी नियमित शुल्क मात्र तिरेका थिए। त्यसैले कुलमान कार्यकारी निर्देशक भएर आए पछाडि 2075 सालमा 61वटा उद्योगलाई यसरी डेडिकेटेड लाइन दिए बापत तिर्न छुटेको जरिवानासहित 8 अर्ब 26 करोड रुपियाँको बिल तिर्न भन्दै प्राधिकरणले पत्र पठाएको थियो, जसपछि यो विवाद सुरु भएको। तर यो विवाद सुरु भए मात्रै सकिएन। यो विवाद लम्बिँदै जाँदा 2080 सालको पुसमा प्रचण्ड सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै छानबिन आयोग नै गठन गरेको थियो र त्यही आयोगलाई भनियो लाल आयोग। र त्यो लाल आयोगले 2072 सालको पुसअघि र 2075 सालको वैशाखपछिको अवधिको डेडिकेटेड लाइनको शुल्क प्राधिकरणले लिन नमिल्ने भन्दै प्रतिवेदन बुझाएको थियो र लिन मिल्ने भनेको 2072 सालको माघदेखिको 2075 सालको वैशाखसम्मको शुल्क पनि उद्योगहरूले विद्युत उपयोग गरेको दिन र अवधि कन्फर्म गरेर मात्र लिन पाउने भनेर सिफारिस गरेको थियो। र सरकारले यो आयोगको सिफारिस जस्ताको त्यस्तै कार्यान्वयन गर्नु भन्दै 2081 सालको वैशाख 27 गते मन्त्री परिषदबाट निर्णय गर्छ र सोही अनुसार मुख्य सचिवले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयमा यो पत्र पठाउँछन्। तर कुलमानले आयोगको सिफारिस जस्ताको त्यस्तै पालना गर्न नसक्ने भन्न थाल्छन् र प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत लगायतलाई भेटेरै दबाब दिन्छन्। माओवादीकै सरकार भएकाले यो समयमा कुलमानलाई काम गर्न सहज हुने गरी सरकारले सहजीकरण गरिदिन्छ, जसपछि मुख्य सचिवले पहिलेको पत्रकै चलानी नम्बर र मिति राखेर अर्को पत्र पठाउँछन्, जसमा प्राधिकरणलाई थोरै भए पनि सहज हुने गरेका बुँदाहरू थपिएको थियो। र यो पत्रले मन्त्री परिषदको निर्णय पुरै उल्टियो भन्ने विवाद वा प्रकरण एकदमै इन्ट्रेस्टिङ छ र त्यो बेलामा यसले एकदमै ठुलो विवाद पनि ल्याएको थियो। र त्यो प्रकरणको बारेमा थप जानकारी दिने लिङ्कहरू मैले डिस्क्रिप्सनमा भएको रिफरेन्स पेजमा राखेको छु, त्यसको बारेमा तपाईँ थप अध्ययन गर्न चाहनुहुन्छ भने त्यसलाई हेर्न सक्नुहुन्छ। तर मूल कुरा यही हो कि एउटै मिति र एउटै चलानी नम्बरको दुई पत्र ऊर्जा मन्त्रालयमा पुग्यो, जसमध्ये एउटाले डेडिकेटेड लाइनको पैसा उठाउन गाह्रो बनाउँथ्यो अनि अर्कोले पुरै सहज त होइन तर पनि अलिकति भए पनि सहज बनाउँथ्यो। र ऊर्जा मन्त्रालयले पनि त्यही दोस्रो पत्रको कुरा जस्ताको त्यस्तै प्राधिकरणमा पठाइदिन्छ र कुलमानले त्यही पत्रको आधारमा महसुलको पुनर्गणना गरी उद्योगहरूलाई पत्र पठाउँदै बाँकी बिल तिर्न भनेर भन्छन् र 6 उद्योगहरूको लाइन पनि काट्छन्। यो असार 25 गतेको कुरा थियो, तर यसको 5 दिनपछि नै असार 30 गते सरकार ढलेर ओली प्रधानमन्त्री भई आउँछन् र त्यसैपछि नै ऊर्जा मन्त्रीमा खड्काको आगमन भएको हुन्छ। सरकारमा माओवादी हुँदा सहजताका साथ काम गरिरहेका कुलमानलाई अब भने समस्या हुन थाल्छ। ओलीले उठाउनु पर्ने बिल उद्योगको लाइन नकाटी उठाउनु पर्ने भन्दै कुलमानलाई उद्योगहरूमा लाइन जोड्न निर्देशन दिन्छन्, तर कुलमानले प्रधानमन्त्रीको निर्णय लिखित रूपमा आउनुपर्ने भन्दै निर्देशन नै मान्दैनन्। त्यसपछि प्राधिकरणले बोर्ड बैठक गर्दै ऊर्जा मन्त्रालयको लिखित निर्देशन नआएसम्म लाइन नजोड्ने भनेर निर्णय गर्छ। यहीबीच प्रधानमन्त्री ओलीले संसदबाट नै उद्योगको लाइन काटेको कुराको विरोध गर्छन्।
हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने, विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो, विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त?
उद्योगहरूको लाइन जोड्नको लागि नै विद्युत नियमन आयोगले पनि प्राधिकरणलाई निर्देशन दिन्छ। सुरुमा कुलमानले यो निर्देशन पनि मान्दैनन्, तर त्यसको भोलिपल्ट अर्थात् साउन 8 गते प्राधिकरणको बोर्ड बैठकबाट बाँकी रकम तिर्न 3 महिनाको समय दिने निर्णय गर्दै लाइन जोडिदिन्छन् र यही विवादपछि कुलमानमाथिको सरकारको प्रहार बढ्न थाल्छ। यसैपछि नै ऊर्जा मन्त्री दीपक खड्काले कुलमानलाई विभिन्न विषयमा जानकारी माग्दै पत्र पठाउन थाल्छन्। जस्तो असोजमा पठाएको यो पत्र हेर्नुहोस्, जसमा उनको कार्यकालभरि भएका कैयौँ विषयमा गरी 15 बुँदाको जानकारी मागिएको छ। यसमा के के कुरा छन् भनेर भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ। यसैबीच भारतसँगको विद्युत खरिद सम्झौतामा पनि सरकार र कुलमान आम्ने सामने आउँछन्। नयाँ दिल्लीमा नेपाल भारत पावर एक्सचेन्ज कमिटीको बैठक हुन्छ, जसमा प्राधिकरणले भारतबाट विद्युत खरिद गर्ने सम्झौता गर्छ। त्यो बेलामा कुलमानले महँगो दरमा भारतसँग विद्युत खरिद सम्झौता गरेको भन्दै ऊर्जा मन्त्री दीपक खड्काले उनलाई स्पष्टीकरण सोध्छन्। उनलाई नेपाल सरकार, प्राधिकरण बोर्ड तथा ऊर्जा मन्त्री कसैसँग पनि पूर्व स्वीकृति नलिकन सम्झौता गरेको आरोप लाग्छ। जसपछि विद्युत प्राधिकरणले आफूहरूले महँगोमा होइन तुलनात्मक रूपमा सस्तो पर्ने गरी सम्झौता गरेको भनेर भन्छन्। यसरी यो पछिल्लो सरकार गठन भएको 8 महिनामा सरकारले कुलमानलाई 6 पटकसम्म कहिले जानकारी माग्ने त कहिले स्पष्टीकरण सोध्ने गरेको थियो। पदबाट किन नहटाउने भन्दै सोधेको स्पष्टीकरणहरूमा कुलमानले मलाई हटाउने बारेमा स्पष्टीकरण सोध्ने अधिकार ऊर्जा मन्त्रालयसँग छैन भनेर त कहिले ऊर्जा मन्त्रीले पूर्वाग्रह राखेको भनेर जवाफ दिन्छन्। यो सबै देख्दा सरकार कुलमानलाई जसरी पनि निकाल्ने मनसायमा छ भन्ने देखिसकेको थियो। ऊर्जा मन्त्रीले त प्राधिकरणको कार्यालयमा आफ्नो कार्यकक्ष बनाएका थिए। अझ यो बीच ऊर्जा मन्त्री दीपक खड्काले कुलमानको सार्वजनिक रूपमा नै विरोध र बेइज्जत गर्न थालेका थिए।
उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ।
अनि सबैभन्दा अचम्म त त्यो बेलामा भयो जब कार्य सम्पादन मूल्याङ्कनमा ऊर्जा मन्त्रालयले कुलमानलाई 0 अङ्क दियो, जबकि त्योभन्दा अगाडिका वर्षहरूमा उनले 90% भन्दा बढी नै अङ्क पाइरहेका थिए। कुलमानलाई 0 अङ्क दिएको कुराको विरोध एकदमै धेरै हुन्छ, जसपछि कुलमानले समयमा कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले 0 अङ्क दिएको भनेर ऊर्जा मन्त्री खड्काले संसदमा भनेका थिए। यो कार्य सम्पादन मूल्याङ्कन किन महत्त्वपूर्ण छ भने विद्युत प्राधिकरण जस्तो संस्थाको कार्यकारी निर्देशक नियुक्त गर्दा एउटा सम्झौता भएको हुन्छ। कुलमानसँग पनि त्यस्तो सम्झौता भएको थियो, जसमा कार्य सम्पादन मूल्याङ्कनमा 50% पनि अङ्क नपाउँदा नियुक्ति क्यान्सल गर्न सक्ने भनेर लेखिएको छ। त्यसैले कुलमानलाई 0 अङ्क दिनु पनि उनलाई बर्खास्त गर्ने योजना अनुसार नै भएको हो भन्ने अनुमान गर्न सकिन्छ र भयो पनि त्यस्तै। यही कार्य सम्पादन मूल्याङ्कन लगायतको आधारमा मन्त्री परिषदबाट निर्णय गराएर ऊर्जा मन्त्रालयले फागुन 22 गते उनलाई पदबाट किन नहटाउने भन्दै कुलमानसँग 3 दिन स्पष्टीकरण सोधेको थियो, जसको जवाफ कुलमानले 25 गते बुझाएका थिए। तर त्यही जवाफ चित्त बुझ्दो नभएको भन्दै मन्त्री परिषदबाट निर्णय गरेर सरकारले कुलमानलाई हटाउने निर्णय गरेको। अनि यो निर्णय गर्नुभन्दा केही अगाडि मात्र पनि कुलमानलाई सधैँ आफूले सहयोग गरेको भन्ने प्रचण्ड नै देउवा र ओलीसँग बसेर छलफल गरेका थिए। त्यसैले पनि बाहिर जति नै चर्को विरोध गरे पनि यो कुरामा माओवादी र प्रचण्डको पनि सल्लाह वा सहमति छ भन्ने अनुमान गर्न सकिन्छ। र अहिले सरकारले कुलमानलाई बर्खास्त गर्दा उनको कार्यकाल सकिन मात्र 4 महिनाको समय बाँकी छ। त्यसैले पनि आफ्नो बर्खास्तीपछि यसको विरुद्धमा कुलमान अदालत जान सक्छन्। तर 4 वर्ष पहिले जब सरकारले हितेन्द्र देव शाक्यलाई हटाउँदै कुलमानलाई पुनर्नियुक्ति दिएको थियो, त्यो बेला शाक्यले पनि आफूलाई अन्यायपूर्ण तरिकाले हटाएको भन्दै अदालत गएका थिए। त्यसको नै सुनवाई अझसम्म भएको छैन। त्यसैले कुलमान अदालत गए पनि त्यसको सुनवाई पनि तत्कालै हुन्छ कि हुँदैन भन्ने अर्को प्रश्न हुन सक्छ। अब कुरा गरौँ कुलमानलाई सरकारले किन 4 महिना अगाडि नै हटाउने निर्णय गर्यो। अब स्पष्ट भन्दा मलाई के लाग्छ भने प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री खड्कासँगको टकरावमा कुलमानले पाएको सजाय हो यो। उनको करियरमा कालो धब्बा लगाउने गरी चालिएको कदम हो, किनभने यस्ता सार्वजनिक पदमा भएका व्यक्तिहरू समयभन्दा अगाडि नै बर्खास्त हुनु एकदमै नराम्रो रेकर्डका रूपमा हेरिन्छ। त्यसैले उनलाई असफल बनाउने रणनीति हो, वा भनौँ यो निर्णयमा शक्तिमा भएकाहरूको इगो देखिएको छ। यही इगो हिजो प्रचण्डले पनि पहिलो प्रधानमन्त्री कालमा देखाएका थिए। प्रचण्डले त्यो बेलामा सेना प्रमुख रुक्माङ्गद कटवाललाई पनि कार्यकाल सकिनुभन्दा केही अगाडि नै बर्खास्त गरेका थिए, जसपछि यो कदमको विरोध हुन थाल्छ र सरकारमा रहेका दलहरूले माओवादीको समर्थन फिर्ता लिन्छन् र राष्ट्रपतिले पनि कटवाललाई नै सेना प्रमुखका रूपमा पुनर्बहाली गरेपछि अन्तिममा प्रचण्डले राजीनामा दिनु परेको थियो। तर सरकारले के बिर्सिनु हुँदैन भने प्रचण्डले रुक्माङ्गद कटवाललाई हटाउँदाको बेलाको सिनेरियो फरक थियो। जनताहरूबीच दलहरूप्रति नयाँ नयाँ विश्वास थियो, कटवाल पनि अलोकप्रिय नै थिए। तर फेरि अहिलेको सिनेरियो भने बिल्कुल फरक छ। कुलमान एकदमै लोकप्रिय छन् अनि यो बेलामा जनतामा चरम निराशा र दलहरूप्रतिको आक्रोश छ। अनि अर्कोतिर अहिले व्यवस्था नै सङ्कटमा पार्ने पक्षहरू पनि सक्रिय रहेका छन्। यस्तो बेलामा सरकारले दलहरूप्रति विश्वास बढाउने काम गर्नुपर्थ्यो, तर त्यसको साटो जनताले यो देशमा आशा गरेका केही सीमित मान्छे मध्येका एक कुलमान घिसिङलाई हटाउनु सरकारको गम्भीर गल्ती हो र यसको रियाक्सन ठिक हुने छैन भन्ने मलाई लाग्छ। र अब यो पुरा घटनाले कस्तो मोड लिनेछ त्यो भने हेर्न बाँकी नै छ। तपाईँलाई चाहिँ के लाग्छ आफ्नो विचार कमेन्टमा लेख्नुहोला र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरै हेर्नुभएकोमा धन्यवाद।